नमस्कार, हिट नेपालको चियो चर्चामा विजय आवाजको आज पनि धेरै धेरै स्वागत छ। दर्शकवृन्द, आजको चियो चर्चामा पनि हामी नेपाली फिल्म क्षेत्रको बारेमा थुप्रै खबरहरू लिएर तपाईँ माझ उपस्थित भएका छौँ। दर्शकवृन्द, नेपाली सिनेमा इन्डस्ट्रीमा अजीब अजीबको समस्या देखिएको छ। अब चलचित्र विकास बोर्डको बक्स अफिस सर्भर नै डाउन छ। 3 दिन भयो सर्भर डाउन भएको। अब सर्भर धेरै लोड भएर डाउन भयो या अरू प्रब्लम डाउन भयो थाहा छैन, तर यहाँ अचम्म के छ भने केही निर्माताहरू लौ न मेरो बक्स अफिस सार्वजनिक नगरिदिनुहोस्, मिडियाबाट लुकाइदिनुहोस्, अहिले त्यस्तो नगरिदिनु होला, मलाई गाह्रो पर्छ भनिरहेका छन्। यता फेरि जेरी अनटपका निर्माताले सर्भर हराएको सूचना, बक्स अफिस हराएको सूचना भन्दै छिटोभन्दा छिटो बक्स अफिस सर्भर खुल्ला गर्न, सुचारू गर्न आग्रह गरिरहेका छन्। भनेपछि कसैलाई बक्स अफिस लुकाउन हतार छ, कसैलाई बक्स अफिस देखाउन हतार छ, फिल्म चल्नेलाई देखाउन हतार छ, जसको फिल्म चलेको छैन त्यसलाई लुकाउन हतार छ। र चलचित्र विकास बोर्डले सर्भर नबनाएको 3 दिन भयो। हामी तपाईँलाई जेरी अनटपको कन्टिन्यू रूपमा अपडेट गराएका थियौँ, तर अहिले सर्भर चलिरहेको छैन। कसैलाई सर्भर नचलिदियोस् भन्ने होला, कसैलाई सर्भर चलिदियोस् भन्ने छ। यहाँ यस्तो अवस्था देखिएको छ। विकास बोर्डलाई मेरो आग्रह छ, कृपया चलचित्र विकास बोर्डले शुक्रबार बेलुका जुन तरिकाले बक्स अफिस सार्वजनिक गर्दै आएको थियो, आज बेलुका 11:59 बजेसम्मको बक्स अफिस हामीलाई राति प्राप्त भयो भने हामी अत्यन्त मात्रामा खुसी हुनेछौँ। चाँडोभन्दा चाँडो सर्भर बनाउनुहोस्, किनकि धेरै डाटाहरू त्यहाँ सुरक्षित छन् र आजसम्म गरेको व्यापारको पनि हामीले जानकारी पाउनुपर्छ भन्ने मेरो आग्रह छ। यही आग्रह सँगसँगै आउनुहोस्, आजको चियो चर्चाको सुरुवात गरौँ पहिलो खबरबाट। दर्शकवृन्द, अब मैले जेरी अनटपको नाम परिवर्तन गरिदिएको छु। अब यो जेरी अनटप रहेन, यो जेरी अन फायर रह्यो। तपाईँलाई अब मैले के अपडेट गर्ने जेरी अनटपको भन्दा, जेरी अनटप आजबाट 8औं दिनमा प्रवेश गरेको छ। तर बक्स अफिस हेर्नुभयो भने तपाईँलाई जेरी अनटप आज 8 दिनमा होइन, पहिलो दिनमा चले जस्तो लाग्छ। फायर भन्छौँ नि हामी, कहीँ कतै पनि टिकट छैन। बिहानबाट रातिसम्मको कहीँ कतै पनि टिकट छैन। र म त के भन्छु भन्दा भोलि शनिबारको पनि तपाईँले बेलुकासम्म सम्भवतः आधा दिनसम्मको टिकट पाउनुहुन्न। त्यो अनुसारको बक्स अफिसमा फायर छ। र जेरी अनटपले एक सातामा 5 करोड ग्रस गरेको भनेर आँकडा सार्वजनिक गरिएको छ, तर 5 करोडभन्दा कति कमायो भन्ने आँकडा चाहिँ सार्वजनिक गरेको छैन। तर म एउटा कुरा चाहिँ अब ग्यारेन्टीका साथ घोषणा गर्न सक्छु र तपाईँलाई मैले पहिलोपटक घोषणा गर्दैछु, नायक अनमोल केसीको 10 करोड रुपियाँ कमाउने पहिलो सिनेमा बन्नेछ जेरी अनटप। यो चाहिँ म तपाईँलाई यो सिनेमाको आजको व्यापारपछि घोषणा गर्दैछु, किनभने जेरी अनटप रोकिनेवाला नै छैन। काठमाडौँका अधिकांश हल, काठमाडौँ बाहिरका सबैजसो हल, नेपालगञ्ज र दाङमा कमजोर थियो सुरुवातमा, अनमोल केसीहरू त्यहाँ पुगेर फर्किएपछि त्यो पनि फायर छ। र इन्ट्रेस्टिङ कुरा के छ भन्नुहुन्छ भने दरबार सिनेप्लेक्स, जहाँ तपाईँले 1400 रुपियाँ तिर्नुपर्छ टिकट काट्नको लागि, मलाई लाग्छ त्यहाँ सोल्ड आउट भइरहेको छ। 1400को टिकट काटेर दर्शकहरूले सोल्ड आउट भइरहेको छ त्यहाँको सोहरू। र भोलिलाई दुईटा सो थप गरिएको छ दरबार सिनेप्लेक्स जस्तो ठाउँमा, जहाँ तपाईँले इन्डियामा नाम सुनेका ठुला ठुला ब्यानरका फिल्महरू पनि सोल्ड आउट भएको मैले खासै पाएको छैन। के भन्ने, जेरी अनटप चल्यो भन्दिनँ म, यो त कुदेको छ, चितुवा गतिमा कुदेको छ। र अनमोल केसीले म को हुँ, मलाई किन मेगा स्टार भनिन्छ भनेर यसरी पुष्टि गरिदिएका छन्, कुरै नगर्नुहोस् दर्शकवृन्द। र सिनेमाको वर्ड अफ माउथ यति बलियो छ कि सिनेमाले जुन लेभलमा व्यापार गरिरहेको छ, के भन्ने यसलाई। तिहारमा नेपाली फिल्मको बक्स अफिस बल्ल चम्किएको छ। सरोज न्यौपानेको निर्माणमा सुयो गुरुङले निर्देशन गरेको यो चलचित्र, जहाँ अनमोल केसी, जस्ता गुरुङ, आँचल शर्मा, भुवन केसी, उषा खड्की, केदार प्रसाद घिमिरे, निर्मल शर्मा लगायत कलाकारको अभिनय छ। र हिजो बेलुका सिभिल मलमा हामी पुग्दाखेरि 500 दर्शकले अनमोल केसीलाई यसरी घेर्नुभयो र त्यही बिचमा मैले अनमोल केसीको छोटो बाइट लिने कोसिस गरेको थिएँ र अनमोल केसी भन्दै थिए, मलाई सिनेमा त आज पहिलो दिनमा चले जस्तो महसुस भइरहेको छ। अनमोलले हिजो भनेका थिए, म आज भन्दैछु कि यो सिनेमा त आजबाट रिलिज भए जस्तो देखिएको छ। यहाँ सुन्नुहोस्।
एकदम एकदम रमाइलो लागिरहेको छ। हेर्नु, आज 7 डे 1 विक भइसक्यो, तर पनि एकदमै फर्स्ट डे जसरी सबैजना दर्शकले मन पराइदिनु भएको छ। Thank you. तपाईँहरूले मुभीलाई भनिदिनु। यता हामी यता आउन खोजिरहेको छौँ, तर यहाँ
अझै अगाडि आउनु होला अनमोलजी, यहाँ एकदमै गाह्रो भइरहेछ अनमोललाई जोगाउनलाई मलाई। र नायिकाजीहरू छेउमा हुनुहुन्छ, नायिकाजीहरूलाई त्यहाँबाट जोगाएर कसरी ल्याउने भन्ने चिज पनि छ। यो क्राउड, यहाँ यो भिड तपाईँले हेर्न सक्नुहुन्छ दर्शकबिन, यस्तो खालको माया अनमोलजीले यहाँ पाइरहनु भएको छ र यो खालको क्रेज नेपाली सिनेमा लामो समयपछि देखिएको छ। यो खालको माया जेरी अनटपले पाइरहेको छ। नायिका द्वय आँचल शर्मा र जस्ता गुरुङ पनि खुसी छन्। निर्माता सरोज नेउपानेले अनमोल केसी आफूलाई म किन मेगा स्टार हुँ भनेर पुष्टि गरेको बताइरहेका छन्। यतापट्टि सुयोग गुरुङलाई मैले सिनेमा बनाएको थिएँ तर यो तरिकाले व्यापार गर्ला भनेर मैले सोचेकै थिएन भनेर प्रतिक्रिया दिइरहेका छन्। र अचम्म लाग्दो कुरा के छ भने दसैँमा नउठेका थुप्रै हलहरू जहाँ सिनेमाको व्यापारै थिएन, नेपाली सिनेमाको व्यापार नहुँदा थुप्रै हलहरू ठन्डाराम अवस्थामा थिए। हामीलाई त कुनै कुनै हलहरू त सिनेमाको कार्यक्रम गर्नको लागि मात्रै खोलेका हुन् कि जस्तो पनि लाग्थ्यो, तर ती हलहरू पनि सोल्ड आउट भइरहेका छन् 2-3 घन्टा अगाडि। साना साना हल हेर्नुहोस् या तपाईँको मल्टिप्लेक्स चेन हेर्नुहोस् या ठुला हल हेर्नुहोस्, कहीँ पनि टिकट छैन। आज 8औं दिनमा यो अवस्था छ भने यो सिनेमा कति लामो जाला र दर्शकले अब त जेरी अनटप हेरिएन भने समाजमा परिन कि भन्ने खालको माहौल सिर्जना भइरहेको छ। कहीँ पनि टिकट छैन। यो खालको क्रेज जेरी अनटपको देखिएको छ। त्यस कारणले गर्दा फेरि मैले भने यो जेरी अनटप होइन, यो जेरी अन फायर हो। दर्शक यता फेरि बिहिबारबाट रिलिजमा आएको चलचित्र वरिष्ठ बलरामले पनि व्यापारिक रूपमा छप्पडफाडको व्यापार गरिरहेको छ। सुरेन्द्र पौडेलको निर्देशनमा तयार भएको यो सिनेमा जहाँ तपाईँले दयाहाङ राई, विजय बराल, समृद्धि अर्याल, पशुपति राई, माओसे गुरुङ लगायत कलाकार देख्नुहुन्छ। र यो सिनेमाले पनि हिजो बिहिबारबाटै आक्रामक व्यापार गरेको हो र आज शुक्रबार पनि यो व्यापारिक रफ्तारमा कहीँ पनि कमी आएको छैन। सिभिल मलको ठुलो हल होस् या तपाईँले लाभी मल जानुहोस् या तपाईँ भक्तपुर जानुहोस् या चितवन काठमाडौँ बाहिर चितवन जानुहोस्, सिने रोयल नेपालगञ्जमा जानुहोस् या पूर्व जानुहोस्, चौतर्फी रूपमा वरिष्ठ बलरामको व्यापार पनि आक्रामक छ। वरिष्ठ बलराम हेरेर दर्शकहरू के भन्नुहुन्छ त? आज हामीले सिभिल मलमा 500 दर्शकले फिल्म हेरेर निस्कने क्रममा सोधेका थियौँ कि तपाईँलाई वरिष्ठ बलराम कस्तो लाग्यो भनेर। आउनुहोस् दर्शकको प्रतिक्रिया अब देखाउँदैछु।
रमाइलो छ एकदमै। यो जस्तो पिक्चर नेपालमा बनाएको छ यो पिक्चर चाहिँ एकदमै साह्रै राम्रो हैन, यो भावुक बनाउने टाइपको छ, अत्यन्तै राम्रो लाग्यो।
सन्तान के रहेछ भन्ने कुराहरू चाहिँ यो मुभीले जनाइरहेछ, एकदम राम्रो।
सन्तान भन्ने मान्छे चाहिँ जातमा विभाजित हुनु हुँदैन, हामी भनेको मानव हो, सबै कुराहरू बराबर हुन्छ भन्ने कुराहरू म चाहिँ बुझ्यो है। एकदमै म पनि पत्रकार नै हो, तपाईँलाई इन्टरभ्यू दिइहालेँ।
हजुर, अब सन्तानको महत्त्वमा चाहिँ
एकदमै राम्रो छ है, एकदम ठिक छ, पारिवारिक पनि छ हैन, अलिकति चेतनामूलक छ, रमाइलो लाग्यो।
कस्तो लाग्यो? राम्रो छ, एकदम राम्रो लाग्यो, खुसी लाग्यो।
दर्शकले वरिष्ठ बलरामलाई निकै राम्रो प्रतिक्रिया दिनुभएको छ र अहिले हल हलमा पुगेर न्याउली बनैमा बोलको गीतमा यसका नायक विजय बराल र नायिका समृद्धि अर्याल छमछमी नाचिरहेका छन्। उनीहरू हलमै नाचिरहेका छन्, दर्शकसँग नाचिरहेका छन्। यो खालको माहौल वरिष्ठ बलरामले क्रिएट गरेको छ। वरिष्ठ बलरामको टिमलाई पनि धेरै धेरै बधाई छ। दर्शकबिन, आजबाट रिलिजमा आएको चलचित्र मैजारो, जसलाई विल्सन विक्रम राईले निर्देशन गरेका हुन् र सिनेमामा तपाईँले धीरज मगर, मिरुना मगर, दिया पुन, माओसे गुरुङ लगायत कलाकारलाई भेट्नुहुन्छ। र यो सिनेमाले पनि आज बक्स अफिसमा उत्साहजनक सुरुवात गरेको छ। आज बिहानैबाट काठमाडौँ बाहिरको पूर्वमा अत्यन्त उत्साहजनक र काठमाडौँ पश्चिममा पनि व्यापारिक रूपमा निकै राम्रो, चितवनमा पनि त्यस्तै राम्रो व्यापार गरिरहेको छ र मैजारोले पनि यो तिहारमा राम्रो व्यापार गर्ने सङ्केत दिएको छ। आज बिहान सिनेमा हेरेर निस्किएका दर्शकहरूको जुन खालको प्रतिक्रिया थियो त्यो प्रतिक्रियाले यसको टिमलाई पक्कै पनि खुसी बनायो होला। सिनेमाका मुख्य नायक धीरज मगर र नायिका मिरुना मगर के भन्छन् यहाँ सुन्नुहोस्।
आफूले हेर्दा त अब आफ्नो काममा अझै कसरी, मलाई चाहिँ अझै पनि त्यो आफैलाई हेर्दाखेरि अलिकति त्यो अक्वर्डनेस चाहिँ हुन्छै हुन्छ घरि, मैले यस्तो गर्न पर्थ्यो, यस्तो हुन्थ्यो हुन्छ नि, धेरैवटा कुराहरू त्यसरी हामी अब क्रिटिकली नै हेरिन्छ नि त। तर ओभरअल मलाई एकदमै काहीँ पनि हुन्छ नि बोरिङ हुने या मान्छेलाई अलिकति होल्ड हुने त्यो अलिकति ऊ चाहिँ छैन, एकदमै राम्रो पेसमा बगेको रहेछ। अनि मलाई पनि आफैलाई हेर्दाखेरि एकदमै मजा लाग्यो।
कहीँ कतै इमोसनल हुनुभयो कि भएन आफै देखेर?
आफै देखेर भन्दा मैले बलिहाङ देखेर चाहिँ अलिक इमोसनल भएँ।
माया लाग्यो?
हजुर, एकदमै बलिहाङको।
कस्तो छ अहिलेको फिलिङ? यो मलाई यहाँ जानु दिएन क्या।
हजुर, होइन, I think आज हामी सबैजना टिम पनि फर्स्ट टाइम नै हेरेको, दर्शकहरूसँग फर्स्ट सो नै। अरूको रिस्पोन्स एकदमै राम्रो फिडब्याक आइरहेको छ। अब कतिजना लास्टमा रुनुभयो, भावुक पनि हुनुभयो। इन्दिरा आमा झन् मेरै छेउमा हुनुहुन्थ्यो, उहाँ पनि एकदमै रोइराख्नु भएको थियो। अनि त्यो देख्दाखेरि चाहिँ हो सबैजनाको मन चाहिँ छोएको रहेछ भन्ने चाहिँ फिल भएको छ। अलिकति हिजोसम्म एउटा नर्भसनेस थियो, तर आजबाट चाहिँ अलिकति एउटा ऊर्जा आएको छ।
कतिको मोबाइल चेक गरिराख्नु भएको छ, कतिको अब सिटहरू रातो भएको छ कि छैन भनेर, के छ तपाईँको चाहिँ?
त्यो त यता दाइले चेक गरिराख्नु भएको।
एकदम गजबको रेस्पोन्स पाइरहेको छ यो सिनेमा मैजारोले पनि, र मैजारोको व्यापार पनि सुखद हुने देखिएको छ। अब वरिष्ठ बलराम मैजारो सोल्टिनीको व्यापार त आइतबारबाट थाहा हुन्छ धेरै हदसम्म, तर पनि मैजारोले जुन खालको सुरुवात गरेको छ त्यो गजब छ र एउटा मिठो लभ स्टोरी, त्यसमाथि फेरि पूर्वको जुन कल्चर छ त्यो कल्चर किराँत कल्चर, थुप्रै कल्चरलाई मिसाएर टक्क मिठो तरिकाले एउटा सब खालको म्युजिकल खालको मिठा गीत सङ्गीतहरू मिठाएर राम्रो कमेडी प्रस्तुत गर्दै विल्सन विक्रम राईले यो फिल्म बनाएका छन्। तपाईँले फिल्म हेर्नु भने तपाईँलाई मजा आउँछ। सब प्रेम कथा छ जहाँ प्रेम भन्ने जुन चिज छ कहिलेकाहीँ नपाउँदाखेरि पनि खुसी हुनुपर्छ भन्ने खालको कुरा छ। त्यसपछि किराँत संस्कृतिलाई देखाइएको छ। त्यसपछि गएर फिल्ममा तपाईँले हेर्नुभयो भने जुन एउटा आफ्नो बाबुको विरासत, आफ्नो बाबुको सपना थियो त्यो कथा पनि प्रस्तुत गरिएको छ। कमेडी गजब छ। मलाई त सबभन्दा बढी तपाईँले हेर्नुभयो भने बुद्धि तामाङको कमेडी गजब लागेको थियो। सिनेमा हेरेपछि तपाईँ मैजारो हेर्न सक्नुहुन्छ। मैजारोले पनि तपाईँलाई बाँधेर राख्नेछ। दर्शकगण, भाइटिकाको दिनबाट रिलिजमा आएको चलचित्र सोल्टिनी, जसलाई अर्जुन सुवेदीले निर्देशन गरेका थिए, प्रकाश सपुत र परीक्षा लिम्बू यो फिल्मका मुख्य कलाकार हुन्। र यो सिनेमाको व्यापार ठिकठाक छ, ओपनिङ त्यति उत्साहजनक होइन, तर सिनेमालाई दर्शकहरूले मन चाहिँ पराएका छन्। आज हामीले लाभी मलमा पुगेका दर्शकहरूलाई सोधेका थियौँ कि तपाईँलाई फिल्म कस्तो लाग्यो, कस्तो भन्नुहुन्छ, के मन पर्यो भनेर सोधेका थियौँ। दर्शकको प्रतिक्रिया यहाँ सुन्नुहोस्।
सिम्पल एन्ड स्विट, अनि कालु र उसको सुनिताको ऊ चाहिँ एकदम राम्रो, जोडी पनि राम्रो, अनि त्यसले चाहिँ एकदम मिठास ल्याएको थियो फिल्ममा, एकदम सर्ट एन्ड स्विट राम्रो थियो मुभी।
पारिवारिक लभ स्टोरी एकदम राम्रो लाग्यो, घर परिवारको कुरा सबै सामूहिक त्यस्तो एकदम राम्रो लाग्यो।
विशेष गरेर त कथा नै हो मन परेको चाहिँ होइन, राम्रो छ।
कस्तो लाग्यो?
राम्रो लाग्यो।
कस्तो लाग्यो हजुरहरूलाई? राम्रो, राम्रो। दामी, दामी। कस्तो लाग्यो सर मुभी? हजुरलाई कस्तो लाग्यो मुभी?
राम्रो लाग्यो।
के कुरा मन पर्यो हजुरलाई?
सबै कहानी, पटकथा, डायलग, भिलेन सबै मन पर्यो।
सबै मन पर्यो? के भन्नुहुन्छ अरू नहेरेकाहरूलाई?
नहेरेकाहरूलाई एकचोटि हेर्नलाई म अनुरोध गर्छु।
Thank you.
Film ठिक छ, सब कुरो राम्रो छ, तर मायामा जात भात हुँदैन भन्ने कुरो सन्देश प्रचार गरेको छ।
दर्शकवृन्द, पक्कै पनि दर्शकहरूले सिनेमालाई मन पराउनु भएको छ, त्यस कारणले गर्दा सोल्टिनीले भोलिका दिनमा व्यापार बढाउन सक्छ र यसको सोच जुन छ यो सोच कम देखिएको छ र सिनेमाको व्यापारिक रफ्तार बढ्यो भने यो सोच पनि बढ्नेछ। चलचित्र सोल्टिनी जसले प्रेम कथा भन्छ, त्यो पनि अन्तर्जातीय प्रेम कथा भन्छ, त्यो सिनेमा हो यो र यो सिनेमालाई दर्शकले मन पराउनुहुन्छ भन्ने अपेक्षा गर्न सकिन्छ। तपाईँले सोल्टिनी भन्ने फिल्म हेर्नुभएको छैन भने हेर्न सक्नुहुन्छ, पक्कै पनि तपाईँको लागि विशेष बन्न सक्छ र दर्शकहरूले यो सिनेमालाई निकै राम्रो प्रतिक्रिया दिनुभएको छ। दर्शकवृन्द, आजको लागि हिट नेपालको चियो चर्चा यति नै। तपाईँलाई चियो चर्चा मन परिरहेको छ भने कृपया तपाईँले हिट नेपालको च्यानललाई सब्सक्राइब गर्नुहोस् र हाम्रो बेल आइकन दबाउनुहोला। आजको लागि हिट नेपालको चियो चर्चाबाट मेरो क्यामेरा पर्सन सरोज मोक्तान र मेरो एडिटर राज मल्लको साथमा तपाईँको विजय आवाजलाई बिदा दिनुहोस्। नमस्कार, शुभरात्रि, ह्याप्पी छठ।